जनतासित प्रत्यक्ष सरोकार राख्ने इस्युहरूलाई डिल गर्ने कार्यालयहरू, जसमा जिल्ला प्रहरी कार्यालयहरू पर्छन्, त्यो चाहिँ यो सार्वजनिक अड्डाहरू, सरकारी कार्यालयहरू हुन् कि जनताका कार्यालयहरू। जनताहरू आफ्ना गुनासाहरू, पीरमर्काहरू, जे जे प्रहरीले सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू लिएर आउनुहुन्छ, त्यो 24 घण्टा यो कार्यालय जनताको निम्ति खुल्ला छ। र जनताहरू आफ्ना समस्याहरू लिएर आउँदाखेरि कोही कसैले पनि जुनसुकै आवरणमा भए पनि, जुनसुकै पहिचानमा भए पनि त्यही व्यक्तिहरूलाई गुमराहमा राख्छ। प्रहरी सेवामा कुनै पनि पैसा लाग्दैन, गुमराहमा राख्छ, गुमराहमा राखेर अनुचित प्रभाव पार्न खोज्छ, बिचौलियाको काम गर्छ भनेपछि त्यो पहिचान भएपछि त्यो कानुनी दायरामा आउँछन्।
एसपी पवनकुमार भट्टराई सरसँग मेरो राम्रो चिनजान छ, म काम मिलाइदिन्छु, तपाईँको काम गरिदिन्छु भनेर यदि तपाईँकै नाममा पैसा उठाउने कार्य गर्छ भने त्यसको लागि तपाईँको एक्सन के रहन्छ?
पक्राउ पर्छन् ती व्यक्तिहरू, कानुनको दायरामा आउँछन्। हामीले उनीहरूलाई जो जो छन् त्यस्तो गर्ने प्रयत्न राख्ने, गर्न खोज्ने मान्छेहरूलाई पक्का पनि छिट्टै अहिले तत्कालै कानुनको दायरामा ल्याउँछौँ। मात्रै कुरा सबै जोसित सूचना छ, जोसित त्यो इन्फर्मेसन छ, म कहाँ पुर्याइदिनु होला। नेपाल प्रहरीको स्पाट कन्ट्रोल भन्ने छ यहाँ, इमर्जेन्सी नम्बर, त्यो इमर्जेन्सी नम्बर 100मा पनि सूचना दिन सकिन्छ। धेरैजसो आपराधिक घटना दुर्घटनाका खबरहरू यहाँ चाहिँ प्रहरीलाई सयमा तत्कालै खबर नगर्ने परिपाटी रहेछ। म आह्वान के गर्छु भनेपछि जो जोसँग त्यो आपराधिक क्रियाकलापसँग सम्बन्धित सूचनाहरू छन् तत्कालै हामीलाई उपलब्ध गराइदिनु होला।
पीडितले न्यायको लागि तपाईँको कार्यालयमा आउँदाखेरि कसरी सम्पर्क गर्छ र कुन हिसाबले आउँछ? बिचौलिया बोकेर आउँछ आकि सिधै सम्पर्क गर्न कार्यालयमा आउँछ?
हामीकोमा आएका मान्छेहरूको स्पष्ट यो बिचौलिया भनेर पत्ता लगाउन त्यो कुनै मेसिन छैन। तिनका व्यवहारबाट, तिनले गर्न खोजेको काम कारबाहीबाट पहिचान हुने हो। हामी सबै पत्ता लगाउँछौँ। त्यस्तो भएको भएपछि ती सम्बन्धित पीडितहरूलाई हामीकमा आफै आएर भन्ने पनि भन्न म भन्छु, त्यसमा कुनै समस्या छैन। हामी सर्वसाधारणको पहुँचभन्दा टाढा छैनौँ। यहाँका म स्वयं कार्यालय प्रमुख, अन्य अधिकृतहरू जो जो रेस्पोन्सिबलमा अधिकृतहरू हुन्, हामी सबैको पहुँचमा छौँ। म सबैलाई त्यो कुरा भन्न चाहन्छु।
र अन्तिममा पर्सा प्रहरीले जुन पर्सामा गर्नुपर्ने कामहरू छ, पीडितको गुनासो सुन्दैन भनेर पीडितहरूले आएर डाइरेक्ट तपाईँको अफिसमा आएर तपाईँसँगै गुनासो राख्छ भने त्यसबारे के भन्नुहुन्छ?
म कहाँ आइराख्नु भएको हुन्छ, म आज दिनभरि पनि जो गुनासो लिएर आउनुहुन्छ उहाँहरूको कुरा सुन्छु, त्यो अनुसारले रेस्पोन्स गर्छु।
धेरै
निर्दिष्ट कामहरू छन्, प्रहरीको ऐन, प्रहरीको नियम, त्यसपछि नेपालका विभिन्न कानुनहरूले प्रहरीलाई जे काम गर्नु भनेको छ त्यसमा आधारित भएर हामीले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँछौँ। त्यो अपराध नियन्त्रणको लागि, शान्ति सुरक्षाको लागि र अपराध अनुसन्धानको लागि। तपाईँले भनेको बिचौलिया र अन्यहरूको लागि के छ भनेर भन्नुभयो, त्यसको लागि नेपाल प्रहरीमा पनि।